नेपाल आदिवासी जनजाति महासंघ बेलायतले आइतबार एक च्यारिटी डिनर नाइट आयोजना गरेको छ। संस्थाको कोष अभिवृद्धिका लागि अल्डरसट स्थित एम्पायर हलमा कार्यक्रम गरेको हो। सो अवसरमा सांगीतिक प्रस्तुति र विशेष सम्मान प्रदान गरिएको थियो। कार्यक्रम संयोजक मेजर रिटायर्ड इन्द्रप्रसाद राईले स्वागत मन्तव्य एवं हेल्थ एन्ड सेफ्टी ब्रिफ गरेका थिए। कार्यक्रमको सुरुवातमा नेपाली, ब्रिटिश र आदिवासी राष्ट्रिय गीत बजाइएको थियो भने शहीदप्रति पाइपर धुनबाट श्रद्धाञ्जली अर्पण गरिएको थियो। मन्तव्यका क्रममा प्रमुख अतिथि बेलायतका लागि नेपाली कार्यवाहक राजदूत विपिन दुवाडीले नयाँ सरकारले आदिवासी जनजाति अधिकारका लागि राम्रो काम गर्ने विश्वास व्यक्त गरे। उनले आदिवासी जनजातिहरूले बेलायतमा जनजातिको पहिचान एवं नेपाली पर्व, भाषा, वेशभूषा, गरगहना आदि जोगाइरहेको र नेपाललाई जोडिरहेको बताए। दुवाडीले आदिवासी जनजातिका मुद्दामा सरकार गम्भीर रहेको र नेपाली दूतावास सधैँ खुल्ला रहने पनि बताए। कार्यवाहक राजदूत दुवाडीले सेवाग्राहीका लागि कन्सुलर सेवा र राहदानी लिन धेरै सहज व्यवस्था गरिएको उल्लेख गर्दै 160 वर्ष पुरानो दूतावास भवन मर्मत गरी अझ सेवा विस्तार गर्ने योजना बनाएको जनाए। कार्यक्रमका सभापति नेफिन युके अध्यक्ष मेजर योगेश राईले च्यारिटी नाइटको उद्देश्य संस्थाका वार्षिक कार्यक्रमलाई आर्थिक सहयोग जुटाउन र अप्ठ्यारो परेका व्यक्तिलाई सहयोग गर्न आर्थिक कोष अभिवृद्धिका लागि रहेको बताए। उनले आफ्नो संस्थाले वार्षिक रूपमा अन्तर्राष्ट्रिय आदिवासी मेला, आदिवासी फिल्म अवार्ड, देउसी भैलो र भाषा संस्कृति प्रवर्धन जस्ता गतिविधि गर्दै आएको अवगत गराए। अध्यक्ष राईले आदिवासी पहिचान, भाषा, संस्कृति र अधिकार संरक्षणमा लाग्न आवश्यक रहेकामा जोड दिए। उनले बेलायतमा स्थानीय निर्वाचन मार्फत रिफर्म युके उदय र नेपालमा बालेन सरकारले गैर आवासीय नेपालीले सम्पत्ति बेच्दा कर लगाउने जस्ता प्रावधान ल्याउन लागेको प्रति स्मरण गराउँदै प्रवासका नेपाली चेपुवा पर्ने खतरा बढेकाले यस विरुद्ध संयुक्त रूपमा आवाज उठाउनु पर्ने खाँचो औल्याए। अध्यक्ष राईले अतिथि, कलाकार, मिडियाकर्मी, चन्दादाताहरू, प्रायोजक, समस्त कार्यसमिति लगायत सहयोगीहरूप्रति आभार समेत व्यक्त गरे। शुभकामना मन्तव्यका क्रममा तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङले नयाँ पुस्तालाई मातृभूमि, जात जाति, धर्म, संस्कृति, संस्कार, भाषा, वेशभूषा आदि हस्तान्तरण गर्नुपर्नेमा जोड दिए। किराँत याक्थुङ चुम्लुङ युके अध्यक्ष कमला लिम्बुले पहिचान, संस्कृति, संस्कार नयाँ पुस्तालाई हस्तान्तरण गरेर अगाडि लैजाने संस्थाको साझा उद्देश्यप्रति ऐक्यबद्धता जनाइन्। सुनुवार वेलफेयर सोसाइटी युकेका अध्यक्ष आकाश सुनुवारले नेफिन युकेको एजेन्डामा एक भएर अगाडि बढ्न सुझाव दिए। मगर संघ युकेका अध्यक्ष लालबहादुर पुनले सामाजिक हितमा काम गर्ने उद्देश्यले आयोजित च्यारिटी डिनर प्रशंसनीय भएको बताए। नेफिन युकेका निवर्तमान अध्यक्ष एवं प्रमुख सल्लाहकार कर्मा पहाडी शेर्पाले वंशजको नेपाली नागरिकता निरन्तरता मुद्दा र विश्व मानचित्रमा रहेको नेपालको पहिचान जोगाउनु पर्नेमा जोड दिए। वरिष्ठ सल्लाहकार भक्त दुराले आदिवासी जनजातिको साझा उद्देश्य आफ्नो पहिचानसँग गाँसिएको विषय जगेर्ना गर्नु रहेको बताए। नेपालका शासकहरूले आदिवासी अधिकार वञ्चित गरिरहेको जिकिर गर्दै उनले यसका लागि लड्नुपर्ने उल्लेख गरे। गैर आवासीय नेपालीलाई वंशजको नागरिकताबाट वञ्चित गरिएकाले यसलाई सशक्त रूपमा उठाउन समेत उनको सुझाव थियो। संस्थाका संस्थापक अध्यक्ष थर्क राणाले बेलायतले अंगीकृत नागरिकता लिएका व्यक्तिलाई जहिले पनि फर्काउन सक्ने दावी गर्दै नेपाल सरकारले पनि आफूहरूको वंशजको नागरिकता खोस्ने जोखिम बढेको औल्याए। गोर्खा भर्तीका कारण बेलायतमा रहेका गोर्खा र तिनका सन्तानको वंशजको नागरिकता निरन्तरता वञ्चित गरिएकाले यसलाई सरकारले छिटो व्यवस्था गरोस् भन्ने माग राणाको थियो। मन्तव्यका क्रममा एनआरएनए युकेका अध्यक्ष प्रेम गाहामगरले इगो त्यागेर सबै एकजुट भई नेपाली र गोर्खाहरूको वंशजको नागरिकता लडाईँमा सामेल हुन अपिल गरे। गाहामगरले आउँदो मे 25मा एम्पायर हलमा नागरिकता सम्बन्धी अन्तर्क्रिया राखिएको जनाउँदै सहभागिताका लागि सबैलाई अनुरोध गरे। एनआरएनए आईसीसी उपाध्यक्ष विश्वासदीप तिगेलाले केही वर्ष छिन्नभिन्न एनआरएनए अहिले एक हुन पुगेको जनाउँदै अब गैर आवासीय नेपालीको हितमा कटिबद्ध हुने अठोट व्यक्त गरे।
यसैबीच कार्यक्रममा समाजका विभिन्न व्यक्तित्वहरू पनि सम्मानित भएका थिए। महासचिव फारम बहादुर दुराले सञ्चालन गरेको औपचारिक कार्यक्रममा समाजका विभिन्न लब्ध प्रतिष्ठित तथा बौद्धिक व्यक्तित्वहरू सम्मानित भएका थिए। सो क्रममा जातीय संस्थाहरूका प्रमुख तमुदी युके अध्यक्ष जुम्काजी गुरुङ, मगर संघ युकेका अध्यक्ष लालबहादुर पुन, किराँत राई यायोखा युके अध्यक्ष दिलकुमार राई, सुनुवार वेलफेयर सोसाइटी युके अध्यक्ष आकाश सुनुवार, किराँत राई यायोखा युके पूर्व अध्यक्ष आशा राई र दुरा समाज युके अध्यक्ष देवबहादुर दुरा सम्मानित भए। त्यसैगरी रसमोरबाट नवनिर्वाचित काउन्सिलरहरू उत्तर बहादुर गुरुङ र जीव बेलवासे, ब्रिटिश गोर्खा सेवामा उच्च तहमा पुग्न सफल लेफ्टिनेन्ट कर्णेल टोल खाम्चा मगर दम्पति ज्ञानेन्द्र राई एवं श्रीमती लुना राई र लेफ्टिनेन्ट कर्णेल देवेन्द्र आले सम्मानित भए। कार्यक्रममा शैक्षिक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने डाक्टर सुमाया राई र डाक्टर दूत पुन एवं चिकित्सा क्षेत्रका डाक्टर विजेन्द्र राई, डाक्टर विमर्श राई, डाक्टर प्रमोद कोई राई र डाक्टर सिदन शोभा दुरालाई सम्मान गरियो। सामाजिक अभियन्ताहरू एनआरएनए युकेका अध्यक्ष प्रेम गाहामगर, आईसीसी केन्द्रीय उपाध्यक्ष विश्वास तिगेला, नेफिन युके संस्थापक अध्यक्ष थर्क राणा, ग्रेटर रसमोर नेप्लिज कम्युनिटी अध्यक्ष लीला सेलिङ माबो समेत सम्मानित भए। त्यसैगरी नेपालबाट आएका राष्ट्रिय कलाकारहरू गायिका मन्जु विक, डान्सर एवं मोडल अस्मिता राणा मगर, लोक गायिकाहरू निरा थापा मगर, सोनी कुँवर छेत्री, ललिता पुन मगर, डान्सर सरिस्मा रम्जाली मगर र निरुता पुनलाई सम्मान गरिएको छ। संस्थाले मिडियाकर्मीहरू नेपाल पत्रकार महासंघ बेलायतका अध्यक्ष विमला सेने, नगेन्द्र नेम्वाङ, नवीन पोखरेल र प्रकाश कँडेललाई पनि सम्मान गरेको थियो। प्रमुख अतिथि कार्यवाहक राजदूत विपिन दुवाडी र नेफिन युके अध्यक्ष मेजर योगेश राईले सम्मान प्रदान गरेका हुन्। कार्यक्रममा नेपालबाट आएका सातजना कलाकारहरू डान्सरद्वय सरिस्मा रामजाली मगर एवं अस्मिता राणा मगर, लोकगायिकाहरू मन्जु विक, निरा थापा मगर, सोनी कुँवर छेत्री, ललिता पुन मगर र निरुता पुनले आआफ्नो कला प्रस्तुत गरेका थिए।
कल्पना राईज्यू, पूर्व अध्यक्ष किराँत राई यायोखा बेलायत, श्री मानबहादुर गुरुङज्यू, श्री रामचन्द्र गुरुङज्यू, पूर्व अध्यक्ष तमुदी युके, श्रीमती सुशीला राईज्यू, पूर्व एनआरएनए आइसिसी सदस्य, श्री शेरबहादुर सुनारज्यू, पूर्व प्रमुख संरक्षक, सल्लाहकार एनआरएनए युके, श्री जुमकाजी गुरुङज्यू, अध्यक्ष तमुदी युके, मेजर श्री दिलकुमार राईज्यू, अध्यक्ष किराँत राई यायोखा बेलायत, श्री लाल पुन मगरज्यू, अध्यक्ष मगर संघ युके, श्री आकाश सुनारज्यू, अध्यक्ष सुनार वेलफेयर सोसाइटी युके, श्री प्रसाद राईज्यू, अध्यक्ष खोटाङ सेवा समाज बेलायत, श्रीमती आशा राईज्यू, अध्यक्ष किराँत राई यायोखा बेलायत पहिलो वर्ष, लेफ्टिनेन्ट कर्नल टोल खाम्चाज्यू। आज यहाँ उपस्थित हुन यहाँहरूले समय, मेहनत, यातायात खर्च तथा विभिन्न व्यक्तिगत त्याग गर्नुभएको छ। यसको हामी अत्यन्तै सम्मान गर्दछौँ। यहाँहरूको उपस्थितिले नेफिन युके र हाम्रो साझा समुदायप्रतिको प्रतिबद्धता, नेतृत्व तथा समझदारीलाई झल्काउँछ।